चाहन्छु, तपाईँलाई थाहा छ? आज भनौँ युवा साथीहरू, अब यो देश तपाईँहरूले बनाउने हो, तपाईँहरूले अब यो देशको नेतृत्व तपाईँहरूले गर्ने हो। आज गौरा भाइले हामी सबैको रक्षा गरौँ र हामीले एउटा सङ्कल्प गरौँ। के गरौँ? यज्ञराज बानियाजी, हाम्रो देशमा अब सुशासन चाहियो, अब भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, देशमा विकास हुनु पर्यो। सुदूरपश्चिमवासीले देशमा रोजगारी खोजेका छन्, कर्णालीवासीले देशमा रोजगारी खोजेका छन्। युवा साथीहरूलाई हामीले नेपालमा रोजगारी दिनुपर्छ। एउटा अभियान सुरु गरौँ। आजबाट जागो युवा, उठ युवा। अब यो देशको मुहार परिवर्तन गर्न, विकास गर्न, जनतालाई खुसी राख्न, जनताको साँच्चीकै समस्या समाधान गर्न अब सबै युवा एक हौँ, सबै युवा। त्यसैले यो देश अब युवाहरूले बनाउने हो। ज्ञानेन्द्र बहादुर शाहजी, युवा तात्नु पर्यो, युवा उठ्नु पर्यो, युवा जाग्नु पर्यो। र बिपिन जोशीलाई तत्काल लिएर आऊ। बिपिन जोशीलाई हामीले हमासबाट मुक्त गरेर स्वदेशमा ल्याउनु छ, नेपालमा ल्याउनु छ। अझै पनि नेपाल सरकारले किन ल्याएन बिपिन जोशीलाई? त्यसैले बिपिन जोशीको रिहाईको लागि हामी सबैले आज प्रार्थना गरौँ, सङ्कल्प गरौँ। जय युवा, जय सुदूरपश्चिमवासी, जय गौरा पर्व। नमस्ते।
ऋषि धमलाजीलाई हामी हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अवश्य पनि हाम्रा विपिन चेला, सुदूरपश्चिमेली चेला, काली कर्णाली क्षेत्रका हाम्रा भाइ, हाम्रा चेला विपिन जोशीको छिटो भन्दा छिटो रिहाई हुनुपर्दछ। हामी नेपाल सरकारसँग सम्पूर्ण काली कर्णालीवासी विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। हाम्रा आँखामा आएका आँसु कोराएका छैनन्, त्यसैले हाम्रो एउटा होनहार सुदूरपश्चिमेली काली कर्णालीको सुपुत्र विपिनको छिटो भन्दा छिटो रिहाईको लागि पहल गरेर नेपालमा ल्याइदिनु हुन हामी नेपाल सरकारप्रति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो हामी सबैको माग हो।
चाहेको हामीलाई अत्यन्त हाम्रो संस्कृतिको माया गर्ने टिभी टुडे टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म यहाँहरू सबैलाई जानकारी गराउँछु। म टिभी टुडे टेलिभिजन परिवारप्रति पनि हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु र मुरी मुरी धन्यवाद टक्र्याउँछु। जोरदार ताली हजुर टिभी टुडे परिवारप्रति पनि। हजुर, अब हाम्रो कार्यक्रम विधिवत रूपमा सुरु हुन्छ। गौरा नचाउने दिदीबहिनीहरू, म विनम्रतापूर्वक अनुरोध गर्दछु, तपाईँहरूले गौराको प्रतिमूर्ति अगाडि त्यो हाम्रो व्यवस्था गरिएको ठाउँमा लिएर राख्नुहोस्। हामी एकैछिनमा मञ्चमा आमन्त्रण गर्नेछौँ हजुरहरूलाई। हजुरले गरी उभिदिन अनुरोध गर्दछौँ।
जानकारी गराउँदछु। टिभी टुडे टेलिभिजनले हामीलाई ठुलो सहयोग प्राप्त गरेको छ। प्रत्येक वर्ष यसरी हाम्रो गौरा पर्व काठमाडौँमा मनाउन लागिरहेको गौरा पर्वलाई स्वदेश तथा विदेशमा प्रत्यक्ष प्रसारण गरेर सबैको घर आँगनमा पुर्याइदिएको छ। हामी टिभी टुडे टेलिभिजनप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। आज यहाँ देशका प्रमुख सञ्चार माध्यमहरू टेलिभिजनहरू यहाँ पाल्नु भएको छ। हाम्रा सञ्चारकर्मी मित्रहरू पाल्नु भएको छ, पत्रकार मित्रहरू पाल्नु भएको छ। हाम्रो सुदूरपश्चिम कर्णाली काली कर्णाली क्षेत्रको यस महान पर्वलाई समाचार सम्प्रेषण गरेर उहाँहरूले स्वदेश तथा विदेशको घर आँगनमा पुर्याइदिनु भएको छ। सम्पूर्ण देशभरिका हाम्रा टेलिभिजन परिवारप्रति, सञ्चारकर्मी मित्रहरूप्रति, सबै एफएम रेडियो लगायत सामुदायिक रेडियो सबैप्रति हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ।